बोल्न दे सरकार, मलाई कनि बाँच्न दे सरकार भनेर गीत गाउनुभएको थियो। पहिले बोलिसक्नु भयो, अब कति बोल्ने होइन, त्यही भएर नबोल्नु भएको होला। उहाँ काम गरेर देखाउन चाहनुहुन्छ भनेर।
को लागि एक्मी इन्जिनियरिङ कलेजबाट रिप्रेजेन्टेटिभ अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
ल हेर्छ त, एकैछिन पछि दुईवटा खिच्छु ल। ल ठिक छ है त, एकैछिन।
एक्मी इन्जिनियरिङ कलेजलाई पनि धेरै धेरै बधाई छ। यहाँले जुन तरिकाले नेपाली शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको छ
भन्छु। आज म यस्तो लेजेन्डरी व्यक्तित्वहरूको बिचमा आउन पाएँ, तर म वास्तवमा सदनमै छु। मैले एकछिन खाजा खाने टाइम लिएर भागेको भने पनि, जे भने पनि जहिले पनि अब राजेन्द्रजी र तेज भाइले चाहिँ एकदमै कर गर्नुहुने, फेरि म सुरुदेखि नै आएको हुनाले पनि आएको छु। म झोला पनि मेरो सदनमै छ। तर मलाई कस्तो लाग्छ भने, हुन त हामीले प्रोग्राम हेरेर जानुपर्छ है जानुपर्छ भन्नुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ, कलाकार हुन त अब आफ्नो आफ्नै मान्छेको ऊ हुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने, जहाँ चाहिँ सूर्यको किरण पुगेको हुँदैन त्यहाँ कलाकार पुगेको हुन्छ। जहाँ पीडाले छटपटिरहेको व्यक्तित्वहरूलाई मलम लगाउन कलाकार पुगेको हुन्छ। जस्तो दिदीको हामी अब सानो अब गाउँमा होइन, अब त्यो चारानामा फिल्म हेरेको थाहा छ, त्यो अगाडि त्यो उसमा त्यो के अरे पर्दाकै छेउमा चाराना पैसा दिएर मैले फिल्म हेरेको थिएँ। अनि तपाईँले त्यो नाच्नुभएको अहिले पनि गीतहरू नजाउन के अरे छोडी मलाई भन्ने, च्यान्टे मायालु भन्ने गीतहरू अझै पनि याद छ। अब मदन दाई, अब हरिवंश दाईको त हामी जहिले हेरिरहने। अनि हाम्रो निर शाहज्यू प्रमुख अतिथि र त्यस्तै कलाकारहरू धेरै हुनुहुन्छ यहाँ। हाम्रो याम बराल भाइ उहाँ पनि हुनुहुन्छ। म चाहिँ उहाँको भाउजू पनि पर्छु साइनोले। अनि उहाँको गीत गाउनुहुन्थ्यो मेरो छोरीको बुवाले। म पनि अब अलिअलि गीतहरू लेख्ने मान्छे हो, सायद त्यो गीत लेखेरै पनि जोडिएँ होला। न म त फेरि कलाकार क्षेत्रको होइन, सोसल वर्कर थिएँ। सायद त्यसैले गर्दा पनि हाम्रो सम्बन्ध पनि राम्रो भएन। त्यही भन्छु म, कलाकारहरूले यहाँको सुमधुर स्वरहरूले कति पीडामा भएको छटपटिएका मान्छेहरूलाई जीवन दिनुहुन्छ, म एकदमै सम्मान गर्छु। र त्यस्तै गरेर यहाँहरूले चलचित्रबाट दिदी जसले नबुझेको छ त्यो एउटा कथाले यति प्रेरणा दिन्छ होइन। हामीले यो नेताले जति भाषण गर्छ नि, यहाँहरूको एउटा चलचित्रको कथाले मान्छेलाई एउटा दिशा निर्देशन मार्ग दिन्छ। त्यसले गर्दा म सम्मान गरेर दुई शब्द यहाँलाई दिन आएकी छु र यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। मैले बोलेको कुराहरू कोही बेला नबोलेको कुराहरूलाई पनि मिडियाले आफ्नै तरिकाले उछाल्छन्। म आज मेरो सम्मानित पिएमको बारेमा भन्न चाहन्छु। उहाँ कलाकार हो, बोल्न दे सरकार, मलाई कनि बाँच्न दे सरकार भनेर गीत गाउनुभएको थियो। पहिले बोलिसक्नु भयो, अब कति बोल्ने होइन, त्यही भएर नबोल्नु भएको होला। उहाँ काम गरेर देखाउन चाहनुहुन्छ भनेर सम्पूर्ण यहाँ महानुभावहरूलाई भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिलेको लागि moving on, Rising Star Pageant Model Award 2026।